प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठी तिथिका दिन मनाइने छठ पर्व कटारीमा पनि धुमधामका साथ मनाइएको छ। आइतबार बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएपछि यस वर्षको छठ सकिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व बिहिबारदेखि सुरु भएको थियो। उदयपुरको कटारीमा यस वर्ष पनि तावा खोलामा छठ पर्व धुमधामका साथ मनाइएको छ। कटारी बजारमा पहाडे समुदायले पनि छठ पर्वलाई धुमधामका साथ मनाएका थिए। वर्षेनी कटारीमा छठ मनाउनेको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। शनिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर रातभर तावा खोला किनारमै बसेका दर्शनार्थीहरूले आइतबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ सकिएको हो। शुद्धता र आपसी सद्भावका रूपमा प्रचलित छठ पर्व तराई भेगका साथै देशका विभिन्न स्थानमा हर्षोल्लासका साथ मनाउने क्रममा कटारीमा पनि मनाउने गरिएको छ। पहिला तराईवासीमा मात्र सीमित रहेको यो पर्व अहिले राजधानी, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै आएको छ। छठ निकै कठिन पर्व समेत हो। सामाजिक संस्कृतिका अभिन्न अङ्ग मानिएको छठ पर्वमा सत्य, अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने विशेषता रहेको छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही नै यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। ज्योतिषशास्त्रका आधारमा छठ पर्वको समयमा ब्रह्माण्डमा सूर्य दक्षिणायनतिर हुने भएकाले कन्या राशि समय पर्ने र यस बेलालाई सूर्यको प्रकाश प्रखर तथा प्रभावशाली र मानवका लागि आह्लादकारी समेत मानिएको छ।